करिब 13 वर्षदेखि बाथरोगको उपचारमा कार्य गर्दै आएको नेशनल बाथ सेन्टर देशको एक उन्नत प्रविधि र अत्याधुनिक मेसिनयुक्त अस्पताल हो। यस दौरान दशकौंदेखि बाथरोगबाट ग्रसित रहेका हजारौं रोगीहरू यहाँ आएर राहत पाइसकेका छन्। हिँडडुल समेत गर्न नसक्ने अवस्थामा पुगिसकेका कतिपय व्यक्तिहरू अस्पतालबाट उपचार गराए पश्चात पूर्ण निको भई अहिले पहिलाकै जस्तो सामान्य रूपमा जीवनयापन गरिरहेका छन्। केही बिरामीहरूले अस्पतालका अध्यक्ष डाक्टर विनीत वैद्यको चमत्कारिक इलाजलाई सराहना गरेका छन्। बुटवलबाट उपचार गराउन अस्पतालमा आइपुगेका एक बिरामीका अनुसार डाक्टर वैद्यको सरल व्यवहार र काउन्सिलिङको तरिकाले बिरामी तत्कालै आधा निको भइहाल्छन्। बाँकी रहेको असर हटाउन उनको अनुभव र उत्कृष्ट उपचार विधि काफी हुने उनले बताउँछन्।
ठिक छ, अहिले त राम्रो छ नि। पहिला म आफू हिँड्डुल गर्न सक्थेन, बैशाखी टेकेर हिँड्नु पर्थ्यो। जब यहाँ चाहिँ मैले डाक्टर विनीत वैद्यसँग चाहिँ भेट्ने मौका पाएँ, त्यसपछि त म धेरै ठिक छु नि, म आफ्नो काम गर्न सक्छु सबै। म पहिला न्युरोको समस्या हो कि भनेर म भैरवा चेक गरेको थिएँ। मेरो घर चाहिँ अर्घाँची हो, बसाइ बुटोलमा छ। अनि हाम्रो डाक्टर लेकजङ थापासँग चाहिँ टेस्ट गर्दाखेरि एउटा HLA-B27 भन्ने चाहिँ पोजिटिभ आयो होइन। अनि त्यो पोजिटिभ आइसकेपछि त्यो HLA-B27 positive भएर के हुन्छ भन्ने कुरा चाहिँ जानकारी भएन हामीलाई। खोज्दै जाने क्रममा एकजना त्यस्तै पेसेन्ट भेटिनु भयो क्या, त्यही पोजिटिभ भएको मान्छे, र त्यो चाहिँ बाथ भयो भने त्यो पोजिटिभ रिपोर्ट आउँछ भन्ने कुरा चाहिँ बुझेँ।
उनी 28 वर्षकै उमेरमा बाथरोगबाट पीडित भई करिब 13 वर्षदेखि डाक्टर वैद्यको फलोअपमा रहेको बताएका हुन्। आफ्नै सम्बन्धितहरूबाट अस्पतालका बारेमा जानकारी पाएर आएकी अर्की बिरामीले पहिला अन्त्य उपचार गराए पनि केही राहत नभएपछि डाक्टर वैद्यका बारेमा सुनेर आएकी थिइन्। दायाँ हात चलाउन नसक्ने अवस्थामा पुगिसकेकी उनी अहिले आफू निको भई आमाको उपचार गराउन आएकी बताएकी हुन्।
मलाई चाहिँ लगभग बाथ भएको चाहिँ 7 वर्ष जति भयो। 7 वर्षदेखि चाहिँ रेगुलर औषधि खाइरहेको छु र यो नेसनल बाथमा आएको चाहिँ म 4 वर्ष भयो। योभन्दा अगाडि चाहिँ मैले ग्रान्डीमा चेक गराएको थिएँ, अनि ग्रान्डीमा पनि नभएपछि चाहिँ म यहाँ आएको। यहाँ आएको चाहिँ 4 वर्ष भयो। अहिले चाहिँ कन्ट्रोल भएको छ मेरो। लगभग यो 3 वर्ष जति चाहिँ मैले जति ग्रान्डीमा उपचार गराएँ होइन, अन्त उपचार गराएँ, त्यहाँ चाहिँ त्यो कन्ट्रोल नै भएन कि मेरो त्यो औषधिले नै कन्ट्रोल भएन। यहाँ आएपछि चाहिँ यहाँको औषधि चलाएर डाक्टर विनीत वैद्यलाई भेटाएर उहाँले औषधि चलाउनु भएपछि बल्ल कन्ट्रोलमा आएछ अहिले चाहिँ।
बाथरोगको पीडा बाह्य रूपमा देख्न नसकिने भएकोले समाजमा यस विषयमा अलिक फरक खालका धारणा रहेको पाइन्छ। अस्पतालमा कर्मचारीहरूको सरल स्वभाव र सहज उपचार प्रक्रियाका कारण करिब 150 बढी बिरामीले दैनिक सेवा लिइरहेको अस्पताल प्रशासनले जानकारी गराएको छ। सेवाग्राहीको सहजताका लागि डिजिटल सेवा समेत सञ्चालनमा ल्याएको अस्पतालले अत्याधुनिक ल्याबका मेसिन मार्फत जाँच गरी छिटो छरितो र विश्वासिलो रिपोर्ट दिने गरेको छ। अस्पतालले साउथ एसियामै पहिलो पटक प्रयोगमा ल्याएका केही नयाँ प्रविधि मैत्री उपकरणहरू समेत जडान गरेको बताएका छन्। ती मेसिनहरूले जटिल खालका बाथरोगको पहिचान गरी सही उपचारमा सहयोग गर्ने गरेको अस्पतालको दावी छ। त्यस्ता उपकरणहरूमा युरिन तथा ब्लड जाँच गर्ने automatic machine, body composition analysis machine, thermography लगायतका छन्।
हामीहरूसँग चाहिँ अब एनसिआरडीमा चाहिँ दुईवटा फुल्ली अटोमेटेड मेसिनहरू छ। कुनै कुनै ठाउँहरूमा अझ पनि हामीले हेरेर गरेको छौँ कि सेमी अटोमेटेडमा म्यानुअली हातले नै गर्ने चलन चलिरहेको छ, तर अहिले हाम्रोमा चाहिँ फुल्ली अटोमेटेड दुईवटा मेसिनहरू छ। एउटा डाइल्याब चलाउँछौँ, एउटा युरिन। त्यो भनेको चाहिँ हाम्रो न्युली नै आएको मेसिनहरू हो। नेपालमा चाहिँ अहिले केही टाइमदेखि मात्रै आएको मेसिन हो यिनीहरू चाहिँ। अब बादमा स्पेसलाइज हुने हाम्रो सिआरपी, आरएफहरू, त्यसै गरेर हाम्रो यो अर्को नर्मल टेस्टहरू लाइक हाम्रो लिपिड प्रोफाइल भयो, आरएफटी, एलएफटीहरू, तिनीहरू चाहिँ सबै हामीले फुल्ली नै यता रन गरिरहेछौँ।
यो चाहिँ बडी कम्पोजिसन एनालाइसिस हो। यसले चाहिँ अब पेसेन्टहरूको जस्तै अब नर्मली हामीहरूको पनि अब बिरामीहरूको पनि अब वेट कति वेट छ, कति शरीरमा फ्याट छ, वाटर कन्टेन्ट कति हुन्छ, प्रोटिन कति छ भनेर यसमा चाहिँ सबै देखाउँछ। अनि यो चाहिँ स्पेसली अब आफ्नो हेल्थलाई चाहिँ अलिक राम्रो बेटर बनाउनुको लागि चाहिँ यो मसिन लिएको हो। यसमा चाहिँ अब यो मसिनमा चाहिँ हामीले अब आफ्नो आफ्नो वेटहरू कसरी कन्ट्रोल गर्न सकिन्छ, त्यही अनुसारले चाहिँ हामीले डाइट पनि प्लान गर्न सकिन्छ। त्यसैको लागि चाहिँ यो बडी कम्पोजिसन एनालाइसिस मसिन लिएर आएको हो।
एनसिआरडीमा अत्याधुनिक प्रविधिबाट चेक जाँच गरिन्छ बिरामीलाई। त्यस्तैमा यो एउटा चाहिँ थर्मोग्राफी मसिन हो, जसमा चाहिँ स्पेसलाइज क्यामेरा राखिएको हुन्छ, जसबाट चाहिँ इन्फ्रारेड सिस्टमबाट चेक हुन्छ। यसले चाहिँ कुनै पनि रगतमा नदेखिएको जसलाई फाइब्रोमाइल्जिया रोगलाई चाहिँ डिटेक्ट गर्छ। फाइब्रोमाइल्जिया रगतमा देखिँदैन, तर यो मसिनले चाहिँ टेम्परेचर, बिरामीको बडी टेम्परेचरलाई रिड गरेर फाइब्रोमाइल्जिया छ छैन भनेर पत्ता लगाउनलाई सहयोग गरिन्छ।
बिरामीहरूको चापले उनीहरू नेशनल बाथ सेन्टरको उपचारबाट सन्तुष्ट रहेको पुष्टि गर्दछ। यसमा अधिकांश आफू उपचार गराएर निको भएपछि पीडामा रहेका आफन्तजनलाई लिएर आएको पाइयो। धनुषाबाट आएकी एक वृद्धाको जाँच गरिरहेका स्वास्थ्यकर्मीले वास्तवमा बाथ रोग भए नभएको ठम्याउन यो विशेष खालको जाँच गरेको बताए। खुट्टा झन्झनाउने, अत्यधिक दर्द हुने, हात नचल्ने लगायतका समस्याबाट ग्रसित रहेकी उनको नसा सम्बन्धी समस्या हो कि साँच्चीकै बाथ रोग नै हो भनी ठम्याउन खोजेको देखियो।
हामीले सानो इलेक्ट्रिक करेन्ट पास गर्छौँ, उहाँको नसाको ठाउँ ठाउँमा डिफ्रेन्ट पोइन्ट्सहरू हुन्छन्, त्यो पोइन्ट्सबाट नसालाई स्टिमुलेट गरेर त्यहाँबाट करेन्ट पास गर्छौँ र त्यो करेन्ट पास गर्दाखेरि अब त्यहाँबाट करेन्ट कतिको छिटो पास हुन्छ, नर्भ्सले कसरी रिस्पोन्स गर्छ, त्यो कुरा चाहिँ हाम्रो वेभको फर्ममा यहाँ रेकर्ड हुन्छ। त्यो वेभको फर्मलाई चाहिँ वेभ फर्म्सहरूलाई हाम्रो न्युरोलोजिस्टले एनालाइज गर्नुहुन्छ, रिपोर्टिङ गर्नुहुन्छ र त्यसको बेसिसमा अब उहाँको नसाहरू कतै च्यापिएको छ कि, नसाको खोलहरू झिल्लीहरू पातलिएको छ कि अथवा नसा भित्रैबाट बिग्रिन लागेको त्यस्तो केही छन् भन्ने थाहा हुन्छ।
बाथरोगको बारेमा समाजमा अनेक थरीका भ्रम रहेको पाइन्छ। यसलाई निको नहुने रोगको रूपमा समेत चित्रण गरेको पाइन्छ। तर भर्खरै 13औं वार्षिक उत्सव मनाएको नेशनल बाथ सेन्टर अस्पतालले यस्तो भ्रम चिर्न प्रयत्नशील रहेको छ। बाथरोग कुनै एउटा मात्र रोग नभई 100 भन्दा बढी रोगहरूको समूह हो, जुन विशेष गरी हाड जोड्नी, मांसपेशी र शरीरका भित्री अङ्गहरूसँग सम्बन्धित हुन्छ। यो रोग लाग्दा शरीरको रोग प्रतिरोधात्मक क्षमता इम्युन सिस्टममा गडबडी भई आफ्नै शरीरका स्वस्थ कोशिका र तन्तुहरूलाई हानि पुर्याउन थाल्छ। शरीरका जोड्नी दुख्ने, सुन्निने, बिहान उठ्दा कक्रक पर्ने, जाम हुने यसका प्रमुख लक्षणहरू हुन्। यसले जोड्नी मात्र नभएर मुटु, मृगौला, फोक्सो, आँखा र छालालाई समेत असर गर्न सक्ने चिकित्सकहरू बताउँछन्। बाथरोग वंशानुगत हुन सक्छ अथवा संक्रमणबाट र असन्तुलित जीवनशैली वा तनावका कारण पनि हुने गरेको भनिन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथ दिपेन्द्र श्री यादव, काठमाडौँ।